बाटो बनाउनु बाँकी रहेछ।
सम्पूर्ण साथीहरूलाई हार्दिक न्यानो नमस्कार गर्दै हामी आजको कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छौँ। आज मिति 2082 भाद्र महिनाको 14 गते शनिबार हामी यस गोदावरी नगरपालिका वडा नम्बर 2 मा अवस्थित कोतडाँडा हिमालयन भ्याली भ्यू होमस्टेमा हाम्रो यस ओभरअल डेभलपमेन्ट नेटवर्क प्रालीको सातौँ वार्षिक साधारण सभा विशेष समारोह कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सञ्चालक सुरज बास्तोला यस ओभरअल डेभलपमेन्ट नेटवर्क प्रालीको प्रबन्ध निर्देशकको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा म आसन ग्रहणलाई जोड्न चाहन्छु र आसन ग्रहणमा सबैभन्दा पहिला यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै ओभरअल डेभलपमेन्ट नेटवर्क प्रालीका आदरणीय अध्यक्ष श्री राजकुमार लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आजको कार्यक्रमको विशेष आकर्षण, आज हामीले यसलाई विशेष समारोह पनि भनेका छौँ। किन भनेका छौँ भने हाम्रो बागमती प्रदेशमा आज हाम्रो संस्कृति तथा पर्यटन मन्त्रीको रूपमा हाम्रो चाँगुनारायण निवासी आदरणीय दाजुलाई हामीले पाएका छौँ। आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन बागमती प्रदेश सरकारका संस्कृति तथा पर्यटन मन्त्री माननीय सुरेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन चाँगुनारायण नगरपालिकाका संस्थापक नगर प्रमुख श्री सोमप्रसाद मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा केही अतिथिहरू आउने क्रम जारी रहिरहेको छ। म यहाँ भएको अतिथिहरूलाई नै अहिले आमन्त्रण गर्न चाहन्छु। कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रो सूर्यविनायक नगरपालिका कार्यपालिका सदस्य श्री सावित्री मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यसै गोदावरी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य पनि हुनुहुन्छ र यो कोतडाँडा हिमालयन भ्यू होमस्टेका सञ्चालक पनि हुनुहुन्छ। आदरणीय दाजु कर्ण तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राजनीतिज्ञ एवं समाजसेवी श्री माधव ढकाल सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आइदिनु हुन सरलाई हार्दिक अनुरोध पनि गरेँ। यसै गरी अतिथि आसन ग्रहणको लागि हाम्रो नेप्सुनका केन्द्रीय सदस्य एवं महिला समाजसेवी श्री मन्दरा मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी होमस्टे महासङ्घ नेपाल बागमती प्रदेशका सचिवालय सदस्य श्री बसन्त तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीमा भक्तपुर जिल्लाका निर्माण व्यवसायी सङ्घका पूर्व अध्यक्ष समाजसेवी आदरणीय दाजु निरञ्जन बजगाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नयाँ नेपाल न्युजका सम्पादक श्री हेमराज ढकाल सुमनज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो होमस्टे खबर डट कमका आदरणीय प्रधान सम्पादक श्री विदुर पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीमा होमस्टे अभियन्ता एवं नगरकोट सामुदायिक होमस्टेका व्यवस्थापक श्री आदरणीय दाजु पुष्कर बास्तोलाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले हाम्रो यो कार्यक्रमलाई अलि विशेष बनाऊ भनेर हिजोदेखि नै यो ठाउँमा आउनुहुने हाम्रा परिवारका सदस्यहरू, यस ओभरअल डेभलपमेन्ट नेटवर्कसँग जोडिनुहुने सम्पूर्ण परिवारका सदस्यज्यूहरू यहाँ मैले देखिरहेको छु। उहाँहरूलाई एकमुष्ट रूपमा आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी यो व्यवस्थापकीय पाटोमा हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, हिजोदेखि आतिथ्य सत्कारमा तल्लीन रहनुहुने मैले पछाडि देखिरहेको छु, यसै होमस्टेका सञ्चालक आदरणीय म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, म अब ढिला नगरिकन हाम्रो अगाडि रहनुभएका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खादा मालाद्वारा सम्मान गरिदिनु हुन यसै होमस्टे व्यवस्थापनका आदरणीय दिदीहरूलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ, यहाँ समयको पनि व्यस्तताका कारणले गर्दा हामी यो सम्पूर्ण अतिथिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा हाम्रो यसै कोटडाँडा हिमालयन भ्यू होमस्टेका सञ्चालकज्यूहरूले हाम्रो एकैछिन स्वागत मन्तव्य सँगसँगै अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम हामी जोड्न गइरहेका छौँ। र अब चाहिँ हामी सबैजना राष्ट्रको सम्मानमा राष्ट्रिय गानमा आफ्नो यथास्थानबाट उठेर सम्मान स्वरूप राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्णलाई स्वागत गर्दै हाम्रो यस ओभरअल डेभलपमेन्ट नेटवर्कको सातौँ वार्षिक साधारण सभा कार्यक्रमबारे जानकारी गराइदिनु हुन यसै संस्थाका अध्यक्ष श्री राजकुमार लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ ओभरअल डेभलपमेन्ट नेटवर्क प्रालीका प्रबन्ध निर्देशक आदरणीय मेरा प्यारा मित्र सुरज बास्तोलाज्यूलाई। आजको यस सातौँ वार्षिक साधारण सभा कार्यक्रम विशेष समारोहका प्रमुख अतिथि मेरा अत्यन्त अग्रज दाजु, सधैँ एकदमै चाहिँ मित्रवत व्यवहार पनि गर्नुहुन्छ, आफ्नै भाइ जस्तो सम्झेर एकदम माया पनि गर्नुहुन्छ, हाम्रै बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयका माननीय मन्त्री श्री सुरेश श्रेष्ठज्यू। त्यस्तै गरी हाम्रो यो सम्पूर्ण अभियानको उत्प्रेरक अभिभावकको रूपमा हामीले सधैँभरि एकदमै मान्ने चाउनारायण नगरपालिकाका संस्थापक नगर प्रमुख आदरणीय सोम मिश्रज्यू, त्यसै गरी यो अभियानमा अत्यन्तै सहकार्य गर्नुहुने सूर्यविनायक नगरपालिकाका कार्यपालिका सदस्य आदरणीय सावित्री मिश्र म्याडम, त्यसै गरी यो कार्यक्रमलाई यति सभ्य भव्य रूपमा सम्पन्न गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, उमेरले मभन्दा ज्येष्ठ तर पनि सधैँभरि मभन्दा ह्यान्डसम नै देखिनुहुने र हिजोदेखि आजसम्म एकदमै व्यवस्थापन गर्नुहुने हाम्रो होमस्टे महासङ्घ नेपालका पूर्व बागमती प्रदेशका सदस्य पनि हुनुहुन्छ है तपाईँ, त्यही त। र यो होमस्टेको अहिलेको सञ्चालक यो गोदावरी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य आदरणीय लोकप्रिय जनप्रतिनिधि कर्ण तामाङज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, मान्यजनहरू, सम्पूर्ण परिवारजनका मित्रहरू, बालबच्चाहरू सबैजनालाई एकदमै मेरो आफ्नो व्यक्तिगत तर्फबाट, ओभरअल डेभलपमेन्ट नेटवर्क प्रणालीको तर्फबाट एकदमै हार्दिक हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी ग्रामीण पर्यटनका अभियानका चाहिँ विद्यार्थीहरू हौँ, तर हामी विद्यार्थी भइरहँदाखेरि यो ग्रामीण पर्यटनको, यो होमस्टेको अथवा चाहिँ यो क्षमता अभिवृद्धि विकासको कोर्स हामीले कुनै पाठ्यपुस्तकमा, कुनै विद्यालयको अथवा विश्वविद्यालयको बेन्चमा बसेर अध्यापन अध्ययन गरेर अगाडि बढेका मानिसहरू चाहिँ होइन। यो ओभरअल डेभलपमेन्ट नेटवर्कमा हामी विशेष गरी तीनजना साथीहरू मिलेर अगाडि बढेका छौँ। प्रबन्ध निर्देशकको रूपमा सुरज बास्तोलाजी हुनुहुन्छ, त्यसै गरी निर्देशकको रूपमा चुडामणि पौडेलजी हुनुहुन्छ र म छु। हामीले यो अभियानमा लागिराख्दाखेरि काहीँ यो विषय सम्बन्धी पढेर, जानेर अथवा सिकेर त्यस्तो किसिमले होइन कि व्यवहारिक रूपमा गर्दै जाँदा, व्यवहारिक रूपमा अगाडि बढ्दै जाँदा यो देशमा एउटा चिजको हामीले साह्रै अभाव खड्क्यो भन्ने लागेर हामी यो निष्कर्षमा पुगेका हौँ। 2063 सालमा लगभग लगभग 21 वर्ष जतिको उमेर हुँदाखेरि चाहिँ हामीलाई के लाग्थ्यो भने हामी अब अलिकति जन्मेको चाहिँ विश्वकै एकदमै नमुना पर्यटकीय क्षेत्र नगरकोट भनेर भनिएको नाम सुनेको ठाउँमा जन्मेको, त्यही कुराले मुटुमा चसक्क बिज्ने, विश्वको एकदमै पर्यटकीय क्षेत्र भनेको ठाउँको त्यहाँको आम जनसमुदायले चाहिँ त्यहाँबाट पाएको लाभ के त भनेर भन्दाखेरि त्यो बस चढेर, लोकल बस चढेर त्यो होटेलमा गएर केही दिदीबहिनीहरूले भुइँ पुस्ने, केही दिदीबहिनीहरूले त्यहाँको टोयलेटहरू सफा गर्ने, केही दिदीबहिनीहरूले त्यहाँको लुगा धुने, भाँडा माझ्ने बाहेक त्यहाँ नगरकोटको आम जनसमुदायले चाहिँ खासै लाभ नपाइरहेको कुराले त्यति बेला यहाँ चसक्क घोच्दाखेरि नगरकोटको क्षेत्रमै केही काम गरौँ भनेर हामी अलिकति लागेको। त्यस पछाडि यसो गर्दै जाँदाखेरि चाहिँ हामीलाई सिरुबारीले अनि त्यसपछि पहिलो चाहिँ होमस्टे कार्यशाला गोष्ठीले चाहिँ के गर्दा होला त भनेर एउटा बाटो देखाएर होमस्टे पेसामा हामीहरू 2067 सालबाट लाग्यौँ। त्यस पछाडि यसो अगाडि बढ्दै गर्ने क्रममा चाहिँ ए यो त देशैभरि यस्तै किसिमको समस्या रहेछ, यो त नगरकोटमा मात्र होइन भनेपछि 2070 सालबाट हामीहरू एसोसिएसनमा लाग्यौँ। एसोसिएसनमा लागेर अगाडि बढ्ने क्रममा यसो हेर्दै जाँदाखेरि चाहिँ पछि हामीलाई के लाग्यो त भन्दाखेरि यहाँ त माथि न होमस्टे सम्बन्धी अथवा यो ग्रामीण पर्यटन सम्बन्धी पढाउने न कुनै कोर्स छ, न काहीँ चाहिँ कार्य विधि कानुन छ, न नीति नियम छ, न राम्रा प्रशिक्षकहरू छन्, न प्रशिक्षार्थी छनौट त्यो किसिमको हुन्छ, न तालिम तालिम जसरी चल्छ, मात्र ब्यानर र प्रवचन शैलीका आधारमा मात्र चाहिँ तालिमहरू सञ्चालन भएको र राज्यको बजेटहरू चाहिँ खेर गइरहेको। त्यो देखिसके पछाडि चाहिँ होइन यो क्षेत्रमै चाहिँ हामीले काम गर्नुपर्छ भनेर सिटिभिटीसँग मिलेर हामीले कोर्स डिजाइनमा काम गऱ्यौँ। कोर्स डिजाइनमा काम गरिसके पछाडि चाहिँ अहिले फेरि पछिल्लो समय चाहिँ हामीले होइन यो त कस्तो भने होमस्टे सम्बन्धित तालिम एउटा चाहिँ तपाईँको चाहिँ यसो हाकिम साहबको ड्राइभरले पनि चलाइदिने, लेखापालले पनि चलाइदिने, प्रशासनको मानिसले पनि चलाइदिने। त्यो भएपछि होइन यो यस्तो हुन दिनुहुन्न भनेर हामीले दक्ष चाहिँ प्रशिक्षकहरू उत्पादन गर्नुपर्छ भनेर टट सञ्चालन गऱ्यौँ। त्यो टट पछाडि हामीहरू तालिमकर्ताको रूपमा आफू पनि हिँड्न थाल्यौँ। अब त्यस पछाडि फेरि गर्दै जाँदा त अरूले हामीलाई बोलाएर अनि त्यसमा चाहिँ बिचमा बार्गेनिङ गरेर एउटा कार्यक्रम चाहिँ सरकारबाट एउटा कम्पनीले लिने, कम्पनीले लिइसके पछाडि चाहिँ अब त्यो तालिम उनलाई थाहा छैन कसरी सञ्चालन हुन्छ पनि थाहा छैन, कति लाग्छ पनि थाहा छैन, प्रशिक्षार्थी कसरी छनौट गर्नुपर्छ पनि थाहा छैन, त्यसको बजार सम्भाव्यता अध्ययन पनि छैन, केही पनि छैन। अब उसले चाहिँ अब हामीलाई चाहिँ ल यति रुपियाँ दिन्छौँ आउनुहुन्छ कि के त भन्ने हिसाबले बोलाइसकेपछि यो त मिसयुज भयो। ल एक दिनमै दिएर जानुहोस् भनिदिने, दुई दिनमै दिएर जानुहोस् भनिदिने, पुरा कोर्सको 390 घन्टाको कोर्स छ, त्यसलाई चाहिँ हामीले 42 घन्टाको चाहिँ बेसिक कोर्स बनाएर चाहिँ हामीले त्यसलाई सञ्चालनमा ल्याइरहेका छौँ। त्यो कुराको नर्म्समा पनि नजाने भएपछि त्यसो भने त यसलाई तोडौँ भनेर हामीले यो 7 वर्ष अगाडि ओभरअल डेभलपमेन्ट नेटवर्क प्रा.लि, त्यति बेला होमस्टे डेभलपमेन्ट नेटवर्क प्रा.लि.को नाममा हामीले दर्ता गऱ्यौँ। यसको मुख्य ध्येय नै के थियो भन्दाखेरि गुणस्तरीय विषयवस्तु निर्माण गरौँ, जुन जुन सहकार्य गर्न सक्ने संस्थाहरू छन् त्योसँग बसेर यो ग्रामीण पर्यटनको क्षेत्रमा, होमस्टेको क्षेत्रमा विषयवस्तु पहिला तयार गरौँ, त्यसपछि प्रशिक्षक तयार गरौँ, त्यस पछाडि त्यो प्रशिक्षार्थी त्यो सहभागीहरू छनौट गर्ने विधि तयार गरौँ, त्यस पछाडि आएर त्यो तालिम सञ्चालन गर्ने विधि, सामग्री र उपयुक्त स्थल कसरी छनौट गर्ने भन्ने कुराहरूकोमा ध्यान दिउँ। त्यसपछि बजार सम्भाव्यता त्यहाँ छ कि छैन, त्यो तालिम त्यहाँ सञ्चालन गरेर त्यसले चाहिँ भोलि उपलब्धि ल्याउँछ कि ल्याउँदैन भन्ने कुरामा ध्यान दिउँ।
र त्यो तालिमलाई व्यवस्थित तरिकाले एकदमै सिन्सियर ढङ्गले चाहिँ जो जो विषयमा जो जो प्रशिक्षक चाहिने हो त्यही नै प्रशिक्षक लिएर आएर गरौँ, यसलाई नाफा कमाउने उद्देश्यसँग मात्रै नजोडौँ भन्ने उद्देश्यका साथ यो स्थापना भयो। र अहिले केही समय अगाडि हामीले 2 वर्ष अगाडि चाहिँ यसलाई अब हामीलाई चाहिँ के बुझियो भने जहाँ पनि गए सुरज बास्तोला, राजकुमार लामिछाने, चुडामणि पौडेल भनेको र होमस्टे डेभलपमेन्ट नेटवर्क प्रा.लि भनेको चाहिँ यो चाहिँ होमस्टेसँग मात्रै सम्बन्धित छ, यसले होमस्टे सम्बन्धी मात्र काम गर्छ भन्ने बुझिसके पछाडि चाहिँ हामीले यसको नामै परिवर्तन गरेर अलिकति चाहिँ यो होमस्टे तालिमसँग सम्बन्धित र होमस्टे अभियानसँग सम्बन्धित मात्र होइन कि यो त वास्तवमै क्षमता अभिवृद्धि विकासमा गुणस्तरीयता ल्याउने अभियानसँग सम्बन्धित भएको हुनाले यसलाई ओभरअल डेभलपमेन्ट नेटवर्क भनेर हामीले नाम संशोधन गरेर यो कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ। अहिलेसम्म हामीले चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश यी सबै ठाउँहरूमा हामीले तालिमहरू सञ्चालन गरेका छौँ। निकै नै अब हामीले आफ्नै मुखबाट भन्नुभन्दा पनि अब हजुरहरूले यसो बुझ्नुभयो भने ओभरअल डेभलपमेन्ट नेटवर्कले सञ्चालन गरेका जहाँ जहाँ तालिम सञ्चालन गरेका छन् त्यहाँ बुझ्नुभयो भने त्यो कसरी सञ्चालित हुन्छ, त्यसको सञ्चालन हुनुभन्दा अगाडि सञ्चालन भइसके पछाडि यसको समेत कसरी हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो भने त्यस सम्बन्धी ज्ञान पनि रहनेछ। यसरी चाहिँ हामी विभिन्न ठाउँमा नगरपालिकासँग, विभिन्न सङ्घ संस्थासँग हामीले सहकार्य गर्दै समन्वय गर्दै आज यो ठाउँमा आइपुगेका छौँ। र अब अहिले चाहिँ हामीलाई के लाग्यो भने सातौँ वर्ष पुरा गरेर आठौँ वर्षमा लागेपछि ए हामी अब चाहिँ हजुरहरूलाई चिनाउनको लागि उपयुक्त पात्र भयौँ कि भन्ने लाग्यो। र अर्को खुसीको कुरा के भने हाम्रै आफ्नै क्षेत्रको र हामीसँग सधैँभरि तिमीहरूको यो होमस्टेको क्षेत्रमा, ग्रामीण पर्यटनको क्षेत्रमा के अभाव छ, के कुरा छ भन है राजकुमार, मलाई सबै कुरा थाहा हुँदैन, भन है सुरज चुडाजी भन्दै सधैँभरि चाहिँ दाइले जतिचोटि भेट्दाखेरि पनि चाहिँ के के कुरामा नीतिगत रूपमा मैले के गर्नुपर्छ, मैले सकेको पहल गर्छु भन्नुहुन्थ्यो। आज सम्बन्धित विषयकै चाहिँ संस्कृति तथा पर्यटन मन्त्री सुरेश दाई भइरहँदा चाहिँ यो अवसरलाई चाहिँ हामीले एकचोटि छोपौँ। र यो सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ, हामीले अतिथि आसन ग्रहण भनेर एउटा आसन ग्रहण गराए पनि यो हामीले चाहिँ पारिवारिक जमघट हो है भन्ने नै सोचेर ओभरअल डेभलपमेन्ट नेटवर्कसँग काहीँ न काहीँ र ग्रामीण पर्यटनसँग काहीँ न काहीँ हामीलाई योगदान पुर्याउने, हौसला प्रदान गर्ने होइन, त्यो सम्पूर्ण हिसाबले चाहिँ यहाँ उपस्थित गराएर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। उपस्थिति हुनुभयो, एकदमै खुसी लागेको छ। आज हामीले धेरै कार्यक्रम राखेका छौँ, कार्यक्रमबारे जानकारी भन्नुभएको छ। यस पछाडि हामी हाम्रो आदरणीय माननीय मन्त्री हाम्रो सुरेश श्रेष्ठज्यूलाई चाहिँ हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यस पछाडि हाम्रो अभिभावक आदरणीय हाम्रो सोम मिश्रज्यूले केही शुभकामना मन्तव्य दिनुहुनेछ। त्यस पछाडि हाम्रो आदरणीय चाहिँ हाम्रो कर्णजीले अलिकति यहाँ स्थानीयको रूपमा चाहिँ पहिला स्वागत गर्नुहुनेछ। सँगै दाइलाई चाहिँ यसो यहाँको विकासको बारेमा अलिकति झकझकाउने मौका पनि उहाँलाई दिनुपर्छ भन्ने हिसाबले हो, केही आवश्यकताहरू यसो गुनासो राख्न पाइन्छ भन्ने हिसाबले। त्यसपछि सोम सरले केही कुरा राख्नुहुनेछ। त्यस पछाडि हामी यो मायाको चिन्ह यति छ, जति पनि यहाँ हाम्रो चाहिँ सहकार्य गर्नुहुने, विभिन्न योगदान पुर्याउनु हुने सम्पूर्णलाई अतिथिज्यूहरूलाई यो मायाको चिन्ह हामी प्रदान गर्नेछौँ। उहाँहरूलाई हामीहरूले चाहिँ यसपालि सबैलाई आफ्नो परिवारसहित आउनु भनेका थियौँ। त्यसैले यो मायाको चिन्ह लिन आउँदाखेरि पनि आफ्नो जोडीसहित अगाडि आएर आउनु हुनेको है, फेरि नआउनु हुनेको होइन, अगाडि आएर यो वितरण गर्नेछौँ। त्यस पछाडि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले आफ्नो मन्तव्य राखे पछाडि हाम्रो चुडामणि पौडेलज्यूले धन्यवाद ज्ञापनसहित सभासँग विसर्जन पनि उहाँले नै गर्नुहुनेछ। अहिले यो कुरा जानकारी गराएर हामीले भनेका छौँ कार्यक्रम सुरु भए पछाडिको समय 59 मिनट 58 सेकेन्डभित्र यो कार्यक्रम सम्पन्न गर्ने भनेका छौँ। मलाई 4 मिनटभन्दा बढी बोल्नु भनेको थिएन, मैले बोलिसकेँ जस्तो लाग्यो। यति कुरा राख्दै फेरि पनि खुसी व्यक्त गर्दै सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई ओभरअल डेभलपमेन्ट नेटवर्कको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो न्यानो स्वागत शब्द राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हाम्रो ओभरअल डेभलपमेन्ट नेटवर्कका आदरणीय अध्यक्ष श्री राजकुमार लामिछानेज्यूलाई। अब हामी कार्यक्रमको प्रमुख क्षणमा आइसकेका छौँ। कार्यक्रममा अगाडि राखिएको पानसमा दीप प्रज्वलन गरेर आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूले यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्री माननीय श्री सुरेश श्रेष्ठज्यूको हातबाट हामीले आजको यस कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। गडगडाहट तालीसहित कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हाम्रो आजको।
क्रममा कार्यक्रममा शुभकामना मन्तव्यको क्रमलाई म अब जोड्न चाहन्छु। हाम्रो यसै होमस्टेका व्यवस्थापक गोदावरी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य होमस्टे कर्मी साथी हुनुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ कर्ण तामाङज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओभरअल डेभलपमेन्ट नेटवर्क प्रालीको सातौँ वार्षिक साधारण सभा कार्यक्रम पाल्नुभएका माननीय संस्कृति तथा पर्यटन मन्त्रीज्यू, यहाँ उपस्थित मेयर साहबज्यू र सम्पूर्ण आदरणीय यस नेटवर्क प्रालीको यो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्णमा यो न्यानो यो अभिवादन र नमस्कार गर्न चाहन्छु। यो कार्यक्रममा हजुरले मलाई यो दुई शब्द बोल्नलाई समय दिनुभएकोमा अझ म धेरै खुसी भएको छु र यो आजको यो कार्यक्रममा स्वागत मन्तव्यमा यो गोदावरी नगरपालिका वडा नम्बर 2 को तर्फबाट, कोटडाँडा गुठी समाजको तर्फबाट लगायत सम्पूर्ण यो कोटडाँडामा सञ्चालन भएका होमस्टे कर्मीहरूको तर्फबाट लगायत म स्वयं व्यक्तिगतको तर्फबाट हजुरको सम्पूर्णमा नमस्कार एवं हार्दिक हार्दिक स्वागतम व्यक्त गर्न चाहन्छु। यो हाम्रो सुरज सरले भन्नुभएको जस्तै यो ग्रामीण पर्यटकको यो विषयमा जुन कुरा अहिले भाषण गर्नुभएको छ, यो पर्यटक क्षेत्र भनेको यो राज्यको र राष्ट्रको र व्यक्तिगतहरूको यो आर्थिक मेरुदण्ड हो भन्ने जस्तो लागेको छ मलाई। जब यो देशमा हाम्रो पर्यटक क्षेत्र यो नेपाल भनेको यो भूगोलको हिसाबमा एकदमै पर्यटकीय क्षेत्रको रूपमा हामीले यो काम गर्न सक्ने प्रचुर मात्राको यो सम्भावना बोकेको यो हाम्रो नेपाल राष्ट्र देश रहेको छ। यसै सन्दर्भमा हाम्रा यहाँ उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूलाई एउटा विनम्र अनुरोध गर्छु, हाम्रो यो बागमती प्रदेशभरिका सम्पूर्ण होमस्टे कर्मी लगायत पर्यटक क्षेत्रमा व्यवसाय गर्नेहरू लगायत सम्पूर्ण क्षेत्रहरूमा चाहिँ नि हजुरको ध्यान आकर्षण होस् र यो पर्यटन व्यवसायहरूलाई थप हौसला र ऊर्जा मिल्ने एउटा कार्यक्रमहरू हजुरले प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई आशा र विश्वासका साथ यसै मञ्च मार्फत माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न। यसै सन्दर्भमा यो हजुरको यो कार्यक्रम एकदम सफलतापूर्वक फलोस् फुल्योस् र भविष्यमा यसले ठुलो यो ऊर्जावान रूपमा काम गरेर एउटा आफ्नो क्षेत्रमा छलाङ मार्न सकियोस् भन्ने साथसाथै म यी शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द मन्तव्य व्यक्त टुङ्गाउन चाहन्छु। धन्यवाद। बोल्न आउँदैन, सिक्दैछु।
धेरै धेरै धन्यवाद, किनकि काम गर्ने मान्छे धेरै बोल्दैनन् पनि। उहाँले यो 9 वर्षको अवधिमा हामीले देखेका थियौँ, एउटा कोठाबाट सुरु गर्नुभएको व्यवसाय हो। अब आज अलिकति राज्यको कार्यविधि अनुसार त उहाँ माथि पुगिसक्नु भएको छ। व्यवसाय एउटै कोठामा सीमित रहनुपर्छ भन्ने छैन, व्यवसायलाई अगाडि बढाउने हो, एउटा कोठाबाटै अगाडि बढ्ने हो। आज यत्रो समुदायलाई अगाडि बढाउँदै र आफ्नो व्यवसायलाई पनि यो ठाउँमा पुर्याउन होमस्टेको माध्यमबाट लाग्नुभएको छ। उहाँलाई आगामी दिनको लागि पनि हामी शुभकामना तथा बधाई दिन चाहन्छौँ। पक्कै पनि हामी यहाँ उभिँदै गर्दा, यहाँ अहिले म ओभरअल डेभलपमेन्ट नेटवर्कको प्रबन्ध निर्देशक भइरहँदा म होमस्टे महासङ्घ नेपालको केन्द्रीय कोषाध्यक्ष पनि हो। देशैभरिका होमस्टेहरूलाई अगाडि बढाउनको लागि नेतृत्व विकास र उहाँहरूका समस्याहरूलाई राज्यसम्म पुर्याउनको लागि हामीहरूले काम गरिरहेका छौँ। आज हामीसँग 70 जिल्लामा विधिवत रूपमा दर्ता भएका होमस्टेहरू करिब करिब 1200 गाउँ होमस्टे गाउँ बनिसकेका छन्। त्यसो हुँदै गर्दाखेरि हामी आज बागमती प्रदेशमा छौँ। बागमती प्रदेशका 13वटा जिल्लामा करिब करिब निजी तथा सामुदायिक रूपमा सञ्चालित होमस्टेको सङ्ख्या 200 को हाराहारीमा पुगिसकेको छ। ती होमस्टेहरू कहाँ र कस्तो अवस्थामा छन्, कुन निकायले दर्ता गरिरहेका छन्, यो एकदम अन्यल छ। आज गण्डकी प्रदेशले होमस्टेको कार्यविधिलाई 3 चोटि संशोधन गरिसकेको अवस्था छ। कोशी प्रदेशले 2 चोटि संशोधन गरिसक्यो, कर्णालीले गरिसक्यो, सबै प्रदेशले होमस्टेको कार्यविधि बनाएनन् मात्र, संशोधन गरेर पनि अगाडि बढिरहेका छन्। तर विडम्बना, हामी पर्यटकीय राजधानीमा बसेका मान्छे, बागमती प्रदेशको कार्यविधि आजसम्म पास भएको छैन। यसलाई के कुराले रोक्यो? 2075को म सम्झना गर्न चाहन्छु। हामीले नगरकोट सामुदायिक होमस्टेको सभा हल बनाउँदै थियौँ, झ्याल ढोका केही राख्न पाएका थिएनौँ। झ्यालमा तन्ना टाँगेर त्यसपछि हाम्रो बागमती प्रदेशका कम्तीमा 7 जना माननीयहरू हुनुहुन्थ्यो होला, लाइन लाएर आउनुभयो र उहाँहरूलाई हामीले स्वागत सत्कार गऱ्यौँ। अब हाम्रो होमस्टेको कार्यविधि बन्ने भयो भनेर हामीले 2075मा, जब हाम्रो यो संस्था दर्ता भएको पनि थिएन, त्यो बेलामा हामीले होमस्टेको कार्यविधिलाई अगाडि बढाएको। तर आजसम्म के कारणले रोकिएको छ? माननीय सुरेश दाजुलाई हामीले भेट्दै गर्दाखेरि पनि यो एउटा काम चाहिँ अगाडि बढाउनु पर्यो है भनेर हामीले पहिले पनि भनेका थियौँ। अब रोकिन्छ भन्ने मलाई लाग्दैन, किनकि जहाँसम्म लाग्छ संस्कृति तथा पर्यटन मन्त्रालयकै कार्यविधि भएको हुँदा आफ्नै आफ्नै हातले सिग्नेचर गरेर निकाल्ने एउटा अवसर पनि रहेको छ। चाँगुनारायणले सुरु गरेको थियो, चाँगुनारायणमा 7-7 जना माननीय आउनुभएको थियो। 7-7 वर्ष बित्दाखेरि पनि कार्यविधि बनेको छैन। कार्यविधिको ड्राफ्ट फेरि छ, हामीले नै बनाएर पठाएका थियौँ। फेरि पनि केही आवश्यक पर्छ, के गर्नुपर्छ, त्यसमा हामी सम्पूर्ण होमस्टे कर्मीको तर्फबाट, होमस्टे महासङ्घको तर्फबाट, ओभरअल डेभलपमेन्टको तर्फबाट हामी तपाईँलाई साथ सहयोग दिन हरदम तयार छौँ। मैले बुझेको छु अलिकति निजी क्षेत्रको दबदबामा यो कार्यविधि रोकिएको भन्ने पनि सुनिएको छ। किन रोकियो भन्दाखेरि चितवन यही ठाउँमा छ, काठमाडौँ यही ठाउँमा छ, धुलीखेल, नगरकोट लगायतका प्रबुद्ध पर्यटकीय सङ्घ संस्थाहरू यही ठाउँमा छन् र ग्रामीण पर्यटनको यो नीतिहरू अगाडि बढाउँदै गर्दा उनीहरू व्यवस्थित भयो भने हामीलाई गाह्रो पर्छ कि भन्ने एउटा उहाँहरूको बुझाइ छ। त्यो बुझाइबाट चाहिँ अलिक गाह्रो भएको हो कि भन्ने पनि आएको छ। यो हल्ला पनि हो है, किनकि प्रमाणित भएको कुरा चाहिँ होइन, तर त्यो पनि हुनसक्छ। किनकि अरू सबै प्रदेशमा हुने, बागमती प्रदेशमा किन नहुने भन्दाखेरि चाहिँ त्यो कुरा भएको हुँदा यो कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। र यति भन्दै आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन चाँगुनारायण नगरपालिकाका संस्थापक नगर प्रमुख आदरणीय अभिभावक श्री सोमप्रसाद मिश्रज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मान्छे अब सुविधा भयो भने हुन्छ यसो, यति भए पनि के नभन्नु। धन्यवाद सुरज सर। यो कार्यक्रमका सभा अध्यक्ष, ओभरअल डेभलपमेन्ट नेटवर्क प्रा.लि.का अध्यक्ष राजकुमार लामिछानेज्यू, आजको यो सातौँ वार्षिक साधारण सभाका प्रमुख अतिथि बागमती प्रदेश सरकारका संस्कृति तथा पर्यटन माननीय मन्त्री र हाम्रो चाँगुनारायण क्षेत्रबाट निर्वाचित मन्त्री सुरेश श्रेष्ठज्यू, मञ्चमा सूर्यविनायक नगरपालिका कार्यपालिका सदस्य, हामी दाजुबहिनी पनि हौँ फेरि, सावित्री मिश्र र उपस्थित सबै अतिथि, आयोजक अतिथि, विशिष्ट महानुभावहरू। अब त्यता प्रवेश गरेर मैले सबैको नाम लिन सकिनँ। यहाँहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज दुईवटा काम एकचोटि र यो साधारण सभामा सहभागी हुने अवसर सँगसँगै यहाँ आइपुग्ने अवसर पनि प्राप्त भएको छ। र हाम्रो माननीय सुरेश श्रेष्ठलाई पर्सनल्ली मन्त्री भएपछि मैले भेट्न पनि पाएको थिइनँ। सशरीर भेटेर बधाई शुभकामना दिने कुरा पनि वादा थियो, बाँकी नै थियो। त्यो पनि मौका आज प्राप्त भयो। यति बेला होमस्टे एसोसिएसनका बागमती प्रदेशका केन्द्रकै पूर्व अध्यक्ष केशव बरालज्यू आउनुभएको छ। उहाँलाई अहिले मैले बोल्दा बोल्दै मञ्चमा आसन ग्रहण भने। यो सन्दर्भमा फेरि एकचोटि चाँगुनारायण नगरपालिकाले दोस्रो मौका पाएको छ। बागमती प्रदेश सरकारको मन्त्रीको रूपमा पहिलो कृष्णलाल भँडेल हुनुभयो सायद, दोस्रो सुरेश श्रेष्ठज्यू हुनुभएको छ, मौका प्राप्त भएको छ। हामी सबै गौरवान्वित पनि छौँ। हाम्रो प्रतिनिधि अब्बल देखिनु भएको छ। त्यस हिसाबले हामी सबै चाँगुनारायणवासीको तर्फबाट, म फेरि मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक मुरी मुरी, क्विन्टल क्विन्टल, टन टन बधाई व्यक्त गर्न चाहन्छु। र त्यति नै त्यसमा अझ थप गरेर शुभकामना, कार्यकाल उत्कृष्ट होस्, सफल होस् र हामीले फेरि त्यतिकै गर्वका साथ भन्न पाऊँ, त्यसको निम्ति पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको अलि छुट्टै स्वभाव छ, अघि यहाँहरूले पनि सुन्नुभयो। सायद उहाँसँग प्रतिस्पर्धा गरेर दोस्रो मतमा नियरेस्ट राइभल हुन्छ, नजिकको प्रतिद्वन्द्वी मोहनवीर श्रेष्ठ हुनुहुन्थ्यो। मोहनवीरजीको घरमा गएर आज भेटेर सँगै चिया खाएर आएको। म वार्षिक बजेट बनाउने बेलामा पनि उहाँलाई फोन गरेर सोध्छु, दाइ के छ कसो छ, मैले के गर्नुपर्छ भन्ने गरेको छु, आज बिहान पनि गएर आएको भनेर उहाँले सुनाउनु भयो। यो एउटा फरक संस्कार युवाहरूमा, युवा राजनीतिक कर्मीहरूमा छ। हामीले यो संस्कारलाई प्रोत्साहन गर्नुपर्छ, बढाउनुपर्छ। कुनै बेला थियो 46 सालपछि बहुदल आएपछि काङ्ग्रेसको घरमा बिहा भयो भने एमाले नजाने, जनता नजाने, एमालेका हुँदा काङ्ग्रेस नजाने, मेलापात नगर्ने, गाउँघरमा पनि टोल टोलमा एउटा काङ्ग्रेसको चिया पसल, अर्को एमालेको चिया पसल, अर्को के हुने, त्यस्तो खालको डिमार्केसन, बाराबार एकले अर्कोलाई सत्तो सराप्ने र उन्नति प्रगति भएको देख्न नचाहने। तर अहिले बिस्तारै समाज परिवर्तन भएको छ, हामी परिपक्व हुँदै गएका छौँ। लोकतन्त्रले, प्रजातन्त्रले पनि अनुभवहरू हासिल गर्दै वास्तवमा त्यस्तो कुरा होइन रहेछ। प्रतिस्पर्धा चुनावमा हुन्छ, चुनावमा हामी गर्छौँ प्रतिस्पर्धा, तर अरू सामाजिक काममा, विकास निर्माणका काममा, समाज परिवर्तनका काममा हामी मिलेर सहकार्य गर्छौँ, मिलेर काम गर्छौँ। त्यो संस्कार नै हामीले विकास गर्नुपर्छ, अझ धेरै बढावा दिनुपर्ने छ। त्यो हामी यो कार्यक्रममा पनि अनुभूत गरिरहेका छौँ। त्यसकारण बिस्तारै हामीले थाहा नपाउँदा नपाउँदै समाज अलिकति बदलिँदैछ, हाम्रो सोचाइहरू बदलिँदैछन्, हाम्रा बानी व्यवहारहरू बदलिँदैछन्। यो कुरालाई सकारात्मक हिसाबले हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। म धेरै समय लिन्न। होमस्टेको कुरामा धेरै मलाई जानकारी थिएन। म मेयर भएँ 74मा, यहाँहरूले बनाउनु भयो। नेपालमा फेरि एउटा के छ भने आजसम्म अहिले केही युवा साथीहरूले प्रयत्न गर्दै हुनुहुन्छ। त्यो प्रयत्न गर्ने टिममा संयोगले हाम्रो नगरवासी एकजना युवा भाइ पनि हुनुहुन्छ। माननीयहरूले माननीय भएपछि के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ, मेयरले के के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ, उपमेयरले के के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुनै कोर्स, कुनै पाठ्य सामग्री, कुनै तालिम, कुनै युनिभर्सिटीमा पढाइ त्यस्तो केही थिएन, छैन। अझ हाम्रो त नगरपालिका पनि भएको थिएन। नगरपालिका घोषणा भएको एक महिनामा मेयर बन्नु पर्यो। कुनै बेला मेयर हुन्छ जिन्दगीमा भन्ने सोचेको पनि थिएन। त्यस हिसाबले सबै कुरा सिक्नुपर्ने थियो। सिक्दै, बुझ्दै, पढ्दै, विभिन्न विज्ञहरूसँग भेट्दै, छलफल गर्दै काम गर्नुपर्ने थियो। मैले 6 चोटि मात्र भेटेँ एकजना, एउटा मात्रै दृष्टान्त दिन्छु। मैले कति क्षेत्रका विज्ञहरूसँग मिटिङ गर्थेँ, छलफल गर्थेँ, पटक पटक फोन वार्ता, भेटघाट, चिया मिटिङ, फर्मल मिटिङ, अनौपचारिक मिटिङ, कहिले उहाँहरूको घरमा जाने, कहिले अफिसमा जाने, कहिले बोलाउने आउने खालको मान्छेहरू। मैले हाम्रो नगरवासी त होइन अहिले, तर नगरमा जन्मिनु भएको हाम्रो चट्याङ मास्टर हामी सबैले चिन्छौँ, कृष्णप्रसाद गौतम। उहाँ ज्येष्ठ नागरिकहरूको हेरचाहका निम्ति अहिले संसारमै प्रसिद्धि कमाउनु भएको छ। 42-45वटा देशमा उहाँको ओल्ड एज इन्स्टिट्युसन छ र युनेस्कोबाट पुरस्कृत पनि हुनुभएको छ। त्यत्रो ठुलो, सायद हाम्रो चाँगुनारायण नगरवासीहरूमा सबभन्दा ठुलो अन्तर्राष्ट्रिय पुरस्कार पाउने उहाँ हो। उहाँसँग 6-7 चोटि मिटिङ गरेँ मैले। मान्छेको जन्मेदेखि, गर्भावस्थादेखि मृत्यु पर्यन्त मान्छेहरूलाई दिने सेवा, राज्यले दिने उपलब्ध गराउने सेवा सुविधा के के हुन सक्छन्, अवसर के के हुन सक्छन्, त्यसमध्ये ज्येष्ठ नागरिकलाई चाहिँ हामी के के गर्न सक्छौँ होला नगरपालिकाको तर्फबाट भन्ने हिसाबले धेरै छलफल गरियो। उहाँको टिम र हामीले मैले एउटा दृष्टान्त दिन खोजेको, हामीले एउटा ज्येष्ठ नागरिक मिलन चौतारी बनाऊ, अहिलेलाई वडामा एउटा बनाउँ, वडामा बिस्तारै टोल टोलमा लान सकिन्छ यसलाई भन्ने हिसाबले त्यसको नामाकरण गऱ्यौँ। नामाकरण चाहिँ अलिकति मैले अलिक बढी जोड गरेँ त्यो नामसँग, उहाँको अर्कै अलिक फरक नामको ज्येष्ठ नागरिक मिलन क्षेत्र केन्द्र अथवा ज्येष्ठ नागरिक यस्तै के अर्को त्यस पछाडि अर्को सिफारिस थियो उहाँको, हामीले त्यो बनायौँ। र अहिले हामीले बनाएको 4 वर्षपछि अहिले नेपाल सरकारले अस्तिको नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिक मिलन चौतारी चाहिँ देशभरि बनाउने भनेर त्यही कार्यविधि अन्तर्गत रहेर उसले घोषणा गर्यो। अनि मलाई गर्व पनि लागेको छ, हामीले 3-4 वर्ष अगाडि सुरु गऱ्यौँ, अहिले नयाँ निर्वाचित प्रतिनिधिहरूले पनि निरन्तरता दिनुभएको छ। तर जसरी हामीले सोच्यौँ, जसरी कार्यविधि बनायौँ, जसरी त्यसको 5-6वटा उद्देश्य एकैचोटि प्राप्त गर्ने हामीले कार्यक्रम गऱ्यौँ, त्यसमा त्यो सबै कुरा बुझ्न बुझाउनमा पर्याप्तता पुगेको छैन भन्ने लाग्छ। चल्न त चलेकै छन्, तर जसरी जानु पर्थ्यो अगाडि त्यसरी जान सकेका छैनन्। त्यसकारण हामीले राम्रो कुराका निम्ति सकिन्छ, दुनियाँलाई बाटो देखाउन सकिन्छ। हामीले मेयर उद्यमशीलता विकास कार्यक्रम सुरु गऱ्यौँ। अहिले देशको करिब 25वटा पालिकाहरूमा त्यो कार्यक्रम चाँगुनारायणको कपी भइरहेछ, तर चाँगुनारायणमा चाहिँ त्यो कार्यक्रम अगाडि बढ्न सकेको छैन। त्यसै गरी होमस्टे बागमती प्रदेशमा सबभन्दा पहिलो
महासङ्घ बनाउने पालिका
महासङ्घ बनाउने पालिका, पालिका स्तरमा होमस्टेको महासङ्घ बनाउने र सम्भवतः पहिलो नै कार्यविधि पास गर्ने। केशव सर, दोस्रो, ए पहिलो पनौती, दोस्रोमा होमस्टे सम्बन्धी कार्यविधि पास गर्ने, कार्यान्वयन गर्ने।
दोस्रो पहिले पनौती,
74को चुनाव अगाडि त्यही नगरकोट सामुदायिक होमस्टे एउटा होमस्टे थियो चाँगुनारायण नगरपालिकामा जम्मा। हिजो आज त कति छ थाहा छैन, मैले छोड्ने बेलामा 13वटा थियो।
14वटा
13वटामा
लामाटोल थपेर।
ए लामाटोल थपियो, एउटा थपियो। र मेरो सोचाइ के थियो भने चाँगुनारायण नगरपालिकाको 1, 2, 3, 4 को तल्लो फाँट र 5 को तल्लो फाँटमा कृषि हुन्छ, शिक्षा, स्वास्थ्य हुन्छ, त्यसको कोलोनी बनाउन सकिन्छ। स्वास्थ्यका ठुल्ठुला अस्पतालहरू पनि छन्, अझै आउने सम्भावना पनि छ, शिक्षाको छन्, अरू आउने सम्भावनाहरू पनि छ। 5 को माथि, 4 को माथिदेखि 6, 7, 8, 9 मा पर्यटनको अधिकतम विकास गर्नुपर्छ। हाम्रो त्यो क्षेत्र हो, त्यहाँ पर्यटन नै फोकस गर्नुपर्छ भन्ने हिसाबले हामीले पदमार्गहरू बनायौँ, हामीले त्यो ड्याम बनायौँ पर्यटकहरूलाई आकर्षण गर्ने हिसाबमा, झोलुङ्गे पुल बनायौँ। त्यो एउटा जिप लाइन बनाउनलाई हामीले, हुन त जिप लाइन निजी क्षेत्रको हो, तर त्यसमा 3 वर्ष लाग्यो। त्यसमा हाम्रो पनि निकै जुत्ता खिएको छ। हामी हिँड्दा कहिले आर्मीले बुट बजाएर तर्साउने, बन्दुक देखाएर तर्साउने, कहिले के गर्ने, अनेक खालका झमेलाहरू भोग्नु। त्यसकारण पर्यटनको यतातिर धेरै सम्भावना छ र विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचाइ बनायौँ। र यो होमस्टेको पनि धेरै 5, 6, 7, 8 मै बढी 9मा सायद छैन मा सामुदायिक होमस्टेहरू गठन भएका छन् र 6को त अब हाम्रो देशकै अग्रणी होमस्टे मध्ये पर्छ। 4मा 8मा 7मा चलिरहेका छन्। मलाई लाग्छ जीविकोपार्जनको हिसाबले पनि केही भरथेक त्यो परिवारहरूले यो 4-5वटा होमस्टेले गरिरहेको छ। अब आम्दानी नै अर्निङकै हिसाबले 6कोले चाहिँ गरे होला, अरूको चाहिँ जीवन गुजारा चलेको छ। यसलाई अलिकति बढावा हामीले दिँदै हाम्रा विशेषताहरू छन्, हाम्रा मौलिकताहरू छन्, खानपिनमा पनि हाम्रा विशिष्ट परिकारहरू अन्त नपाइने चिजहरू छन्, अरू हस्तकलाका चिजहरू छन् हाम्रा। यो चिजहरूको प्रमोसन गर्दै हामीलाई फर्चुनेटली संसारभरिकै पर्यटकहरू हामी तान्न सक्छौँ, नेपालीहरू मात्रै नभएर। यसमा एउटा लिडिङ रोल ओभरअल डेभलपमेन्ट नेटवर्कले गरिरहेको छ। धेरै त म यसभित्र जान्दिनँ, तर अहिले सामाजिक सञ्जालले गर्दा यो साथीहरू भाइहरू कहिले गण्डकीमा, कहिले लुम्बिनीमा, कहिले सुर्खेतमा, कहिले कहाँ होमस्टे प्रवर्धनको निम्ति पुगिरहेको, तालिम दिइरहेको, त्यहाँको राज्य संयन्त्रले, प्रदेशले, स्थानीय पालिकाहरूले उहाँहरूलाई सम्मान गरिरहेको, स्वागत गरिरहेको, विदाई गरिरहेको देख्न पाइन्छ। त्यो हाम्रो निम्ति एउटा खुसीको कुरा हो। देशव्यापी नेपालीहरूको आर्थिक समृद्धिको, रोजगारीको एउटा महत्त्वपूर्ण सेक्टर पर्यटन हो। पर्यटनभित्र यो एउटा होमस्टे पनि हामीले प्रवर्धन गर्न सक्यौँ, दुनियाँलाई चिनाउन सक्यौँ। यसलाई रियल टेस्टमा, होमस्टेको टेस्टमा हामीले विकास गर्न सक्यौँ भने हामी हाम्रो गन्तव्यको नजिक हुनेछौँ। यसमा सफलता प्राप्त होस्। फेरि पनि नेतृत्वदायी भूमिकामै रहोस् यो संस्था। यसको निम्ति म यो सातौँ वार्षिक साधारण सभाको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो चाँगुनारायण नगरपालिकाका संस्थापक नगर प्रमुख, पर्यटनलाई नजिकबाट निहालिरहनुहुने आदरणीय अभिभावक सोमप्रसाद मिश्रज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमको माझमा हाम्रा अतिथिज्यूहरूको आगमन जारी छ। अलि कार्यक्रम हामीले अलि छेउमा गरेका छौँ, सहभागीहरूलाई अलि उता भित्ताबाट लिएर आउनुपर्ने भएको पनि हुँदाखेरि यो पनि एउटा पर्यटन प्रवर्धन हो। ग्रामीण पर्यटनलाई प्रवर्धन गर्नुपर्छ। आफ्नो क्षेत्र सधैँ चिनेकै छ, देखेकै छ र अलिकति फरक क्षेत्रमा गएर पनि हामी काम गर्नुपर्छ भनेर यो कामलाई अगाडि बढाउँदै गर्दा हामी माझ होमस्टे एसोसिएसन नेपालका पूर्व अध्यक्ष आदरणीय सर केशव प्रसाद बडाल सर आइसक्नु भएको छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो होमस्टेको कार्यक्रम, ग्रामीण पर्यटनका कार्यक्रमलाई चुलो चौकोबाट सुरक्षित बनाएर अगाडि जानुपर्छ र रैथाने खानाहरूलाई चिनाउँदै अगाडि बढ्नुपर्छ भनेर हामीलाई निरन्तर साथ दिनुहुने, सहयोग गर्नुहुने ग्लोबल नेपाली सेफ फेडरेसनका आदरणीय महासचिव मैले देखिरहेको छु आदरणीय सर मोहन गजुरेल सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझ काभ्रे जिल्ला मननदेउपुर नगरपालिकामा हालसालै मात्र धेरै भएको छैन, झन्डै मोटामोटी 5-6 महिनाको अवधिबाट विधिवत रूपमा होमस्टेलाई अगाडि बढाउनुहुने खस्रे गुरुङ गाउँ सामुदायिक होमस्टेका आदरणीय अध्यक्ष श्री विकास गुरुङ आइसक्नु भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सँगसँगै हाम्रो नगेन्द्र गुरुङ सरलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई धेरै नै महत्त्व दिएर ग्रामीण पर्यटनलाई पनि सँगसँगै अगाडि बढाएर वित्तीय सेवा मार्फत पनि सहकारीको माध्यमबाट पनि अगाडि बढाउनुहुने, सहयोग सहकार्यमा सधैँ साथ दिनुहुने आदरणीय दाजु झझल्को साकोसका आदरणीय दाजु मनोज गिरी यहाँ आइसक्नु भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी, रेडक्रस कर्मी, भक्तपुर जिल्ला रेडक्रसका आदरणीय कोषाध्यक्ष, यसै गरी झझल्को साकोस अगाडि बढ्ने क्रममा कार्यक्रममा शुभकामना।
सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई हामीले आज विशेष समारोह भनेका छौँ। आज हाम्रो सातौँ वार्षिक साधारण सभालाई हामीले जोड्दै गर्दा हामीले हाम्रै क्षेत्रको, हाम्रै ठाउँको, हाम्रै माटो बुझेको सुरेश श्रेष्ठज्यू आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। उहाँको मुखारबिन्दुबाट हाम्रो यस सातौँ वार्षिक साधारण सभा समग्र पर्यटन बागमती प्रदेश र उहाँले कार्यभार भार सम्हाल्दै गर्दाखेरि जुन एउटा विषय विज्ञ कार्यालय मन्त्रालयमा उहाँ हुनुहुन्छ, त्यसले यस बागमती प्रदेशका होमस्टेहरू र ग्रामीण पर्यटनलाई अगाडि बढाउनको लागि उहाँहरूको आफ्नो मार्गदर्शनसहित आफ्नो भनाइ राखिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि माननीय सुरेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरज वस्त्राजी, कार्यक्रम सञ्चालक। यस ओभरअल डेभलपमेन्ट नेटवर्क प्रालीका यस कार्यक्रमका सभापति राजकुमार लामिछानेज्यू, विशेष अतिथि चाँगुनारायण नगरपालिकाका पूर्व निवर्तमान नगर प्रमुख आदरणीय सोम मिश्रज्यू, सोनपाका वडा सदस्य सावित्री मिश्रज्यू, गोदावरी नगरपालिकाका वडा सदस्य करुणा तामाङज्यू, होमस्टे महासङ्घका पूर्व अध्यक्ष केशव बरालज्यू र उपस्थित विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित महानुभावहरूमा म न्यानो नमस्कारको अभिवादन टक्राउँछु। नमस्कार। यो ओभरअल डेभलपमेन्ट जो नेटवर्क प्रालीको आज सातौँ वर्षको यो साधारण सभा भइरहेको छ। यो नेटवर्कको चाहिँ पूर्ण सफलता र यसको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। यस प्रालीले देशका विभिन्न ठाउँहरूमा गएर यो विभिन्न सिपमूलक तालिमहरू र त्यहाँबाट उत्पादित वस्तुहरू र कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने समाजमा र स्वरोजगारको क्षेत्रमा पनि काम गरिरहनु भएको छ। आज यो कार्यक्रममा राजकुमारजीको पत्र आउने बित्तिकै मैले होमस्टेको कार्यक्रम होला भन्ने ठानेको थिएँ। राजकुमारजीहरू हाम्रो ले चाहिँ एकदम माया गरेर बोलाउनु भयो, मैले चिठी नै नहेरिकन कार्यक्रममा जानुपर्छ भने आएँ। आज कार्यक्रम ठाउँ पनि राम्रोसँग थाहा थिएन। अब त्यही कारणले गर्दा अब यो विषयवस्तु सन्दर्भ होमस्टेसँगै जोडिया छ। अब यो होमस्टेका अन्य कार्यक्रममा पनि उहाँले दुईवटा कार्यक्रममा मलाई बोलाएर कार्यक्रममा बोल्ने मौका नै दिनुभयो, होमस्टेका समस्याहरू पनि बताउनु भयो। अब अहिले यहाँ कार्यविधि बनेन भन्ने गुनासो आज पनि सुने होइन। तर एउटा कुरो मैले के चाहिँ भन्छु भने मैले बारम्बार भनेको रहेछु, यो कार्यक्रममा मात्र गुनासो नगरौँ। अब कार्यक्रममा गुनासो नगरौँ। अब त्यस दिन त्यहाँ कार्यक्रममा गुनासो सुने, त्यसपछि मलाई के पनि भन्नु भएन होइन। अब मैले के भने अब त्यसपछि कमसेकम अब त्यसपछि मैले नि बिर्सेँ। अब अहिले यहाँ तपाईँहरू आज होमस्टेका सबै यहाँ केन्द्रीय कोषाध्यक्ष तपाईँ चाहिँ के हुनुहुन्छ भने संस्थापक सहसचिव हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ।
म संस्थापक
बागमती प्रदेशमा रोकिएको कार्यविधि बनाउने अहिले मेरो ठाउँमा मेरो मन्त्रालयमा छ। तपाईँ आजै घोषणा गर्नुहोस्, को को बनाउने एउटा समूह बनाएर आउनुहोस्। यसलाई कुनै राजनीतिक आग्रह पूर्वाग्रह राजनीतिक रङ रूप नदिउँ या कुन कुन तत्त्वले रोक्न खोज्छ छेक्न खोज्छ त्यसलाई पनि सरकारको रूपमा नराखौँ। यस विषयमा मैले अस्ति सामान्य मैले मन्त्रालय मैले सम्हालेको धेरै दिन पनि भएको छैन, ल आज 14-15 दिन भयो जस्तो लाग्छ, मैले ठ्याक्कै बिर्सेँ, आज 15 दिन होला सायद। त्यो कारणले गर्दाखेरि मैले यो होमस्टे र होटेलहरू यो प्रदेशका समस्याहरूका विषयमा पनि मैले छलफल गरेँ अस्ति सचिवसँग बसेर। म पनि यो विषयमा धेरै जानकार पनि होइन, म मेरो मन्त्रालयको सचिव त्यहाँका यो होमस्टेका विषयमा हेर्ने सबैलाई राखेर तपाईँहरूसँग राखेर टेबलमा बसेर छलफल गर्छु। तपाईँहरूको लागि 2 घन्टा 3 घन्टा 4 घन्टा कति दिन टाइम दिनुपर्छ, अब यो 2-4 दिन बसेर हेटौँडै बसेर छलफल गरौँ, मन्त्रालयमा बसौँ, तपाईँहरूलाई समय नै दिएर यो कार्यविधि के कारणले रोक्यो भनेर तपाईँहरूकै कारणले तपाईँकै कारणले सोध्छु। केही अब संशोधन गर्नुपर्ने, अरू कुनै थप्न पर्ने त्यस्ता के के छ त्यस विषयमा बसेर छलफल गरौँला। अब समस्या काम गर्दाखेरि समस्या आउँछ, हाम्रो उद्देश्य यो कार्यविधिले कसैलाई समस्या पार्ने त उद्देश्य होइन। अब तपाईँहरूको अहिले प्रदेशमा होटेल व्यवसायीहरू पनि अब तपाईँको यो दर्ता हुन आइरहेको स्थिति छैन। अब तपाईँको त्यहाँ पनि धेरै किसिमको समस्या रहेछ। मैले अस्ति सचिवज्यूलाई यो कसरी समाधानको तर्फ लान सकिन्छ, कमसेकम प्रदेश माताहत ल्याएर जस्तै दर्ता भइसकेकाहरूलाई चाहिँ यो नयाँ मापदण्डमा ओएमआई के भन्दो रहेछ होइन, यो होटलहरूको आइएमओ एमओआई चाहिँ गरेर तपाईँको यो वातावरणीय
EIA।
त्यो के वातावरणीय त्यो के गर्नुपर्छ त्यसको झन्झटका कारणले चाहिँ प्रदेशमा दर्ता हुन नआएको भन्ने चाहिँ मैले त्यो जानकारी पाएँ। अब तपाईँको अब पहिला बनिसकेको होटलहरूमा त्यो सम्भावना छैन, त्यहाँ ग्रिनरी तपाईँको ओपन खुल्ला क्षेत्र त्यो सम्भावना छैन। अब कानुनले नरोकिने गरी के के गरेर चाहिँ उहाँले त्यो चाहिँ त्यो छुट दिएर चाहिँ गर्न सकिन्छ। अब कानुनभन्दा माथि गर्दा मैले पनि निर्णय गर्न सक्दिनँ। त्यस विषयमा पनि मैले अस्ति सामान्य छलफल चलाइसकेको छु। अहिले होमस्टेका विषयमा पनि तपाईँको छलफल सुरु गरिसकेको छु। त्यो कारणले गर्दाखेरि मैले के भने यहाँ होमस्टेका नेतृत्व अब यहाँ मलाई थाहा छैन है, फेरि तपाईँहरूको दलगत छ भने सबै समूह मिलेर आउँ, काङ्ग्रेस, एमाले, माओवादी, नेमकिपा, राप्रपा जो जसो छ छुट्टी छुट्टै पार्टीगत छ भने पनि आउँ, तर छ छैन मलाई थाहा छैन, फेरि मैले छन् भने पनि सबै समूह मिलेर आउँ, तर कमसेकम होमस्टेका साझा समस्या समाधानका चाहिँ रूपमा चाहिँ समाधानको रूपमा जाने र होमस्टेलाई अगाडि प्रवर्धन गर्न र होमस्टेको विकास गर्नलाई चाहिँ के कस्तो गर्दाखेरि चाहिँ अगाडि बढाउन सकिन्छ त्यसलाई बसेर छलफल गरेर अगाडि बढाउँ। अब यो होमस्टे चाहिँ तपाईँको होमस्टे बनाउने, तर होमस्टे बनाएर होमस्टेले चाहिँ फेरि तपाईँको यो सबै होटलका जस्ता खाना खुवाउनु पनि गर्नु भएन। कमसेकम होमस्टे भनेको हाम्रो यहाँको हाम्रो देशको चाहिँ यहाँको कल्चरहरू सबै झल्किने गरी त्यहाँका लोकल उत्पादनहरूलाई चाहिँ प्रमोट गर्ने गरी चाहिँ गरौँ। अब यो त्यो कारणले गर्दाखेरि अब यो संस्थाले गरिरहेको कार्यहरू धेरै चाहिँ एकदम सराहनीय कार्य पनि छ। अब राजकुमारजीहरू लागिरहनु भएको छ, खटिरहनु भएको छ। अब मेरो त कलेज पनि सँगै यहाँ यो राजकुमारजीहरू छ, भाइहरू हाम्रो के भाइ अरे चुडामणि भाइहरू, अब धेरै भाइहरूसँगै कलेज पनि हामी सँगै थियौँ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँहरूको यो अवसर पनि हो, यो बेला पनि तपाईँले बनाउन सक्ने कार्यविधि आउँछ जस्तो अब लाग्दैन। त्यो कारणले मैले के भने तपाईँहरू आउनुहोस्, निस्वार्थ रूपमा होमस्टेको डेभलप गर्ने हिसाबले आउनुहोस्। तपाईँ एउटा समूह बनाएर दाइ हामी यो चाहिँ आउँछु भन्नुहोस्, आएर बसेर छलफल गराएर के वार के बार गर्ने हो यस विषयमा मेरो यसमा क्लियर कुरा छ। अब त्यो भएर अब आउनुहोस्, बसेर छलफल गरेर चाहिँ अगाडि बढौँ। अब यो संस्थाले अझ अन्य कार्यहरू र अन्य सामाजिक क्षेत्र होमस्टे लगायत सीपमूलक तालिमहरू लगायत यो समाजमा चाहिँ आफूले नै चाहिँ कमाएर चाहिँ कमाउन सक्ने जुन वातावरण बनाउनतिर लाग्नु भएको छ त्यो एकदम यो स्वागत योग्य छ। यसलाई अब हामीले अथवा मेरो मन्त्रालयले गर्नुपर्ने सहयोग पनि तपाईँलाई निरन्तर गरिरहनेछ। बसेर सहकार्य र सहयात्रा गरेर जाउँ। मैले तपाईँलाई अझ पनि भने यो गरेर फेरि अर्को कार्यक्रम भन्नुभयो भने चाहिँ यो काम लाग्दैन। त्यही भएर तपाईँहरू एउटा समूह बनाएर आउनुहोस्, बसेर छलफल गरौँ, पुनः म तयार छु भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका संस्कृति तथा पर्यटन मन्त्री आदरणीय दाजु सुरेश श्रेष्ठज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ र मुख्य खड्केकै विषय अब यो विषय अब पार लाग्छ भन्ने चाहिँ हामीले चाहिँ उहाँ जुन दिन माननीय मन्त्रीज्यूको शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो त्यो बेलामा हामीले सोचेको, हामीले सल्लाह गरेको विषय अब यो विषय पार लाग्नेवाला छ। न झकझकाएको होइन, विषयका मन्त्रीज्यूहरूलाई झकझकाइयो, अब अलिअलि हुन चाहिँ हो, अलि तलतिरबाट पनि फेरि दबाब दिनुपर्ने त्यो कुरोमा चाहिँ हामीहरू मन्त्रालय पनि जान्थ्यौँ। तर जाँदाखेरि पनि के हुन्छ भने थोरै भए फेरि बजेटको अनुदानको पनि आश हुन्छ, उतातिर कामतिर लागिन्छ, उतापट्टिको फेरि बिर्सिहालिन्छ। त्यो हो। सबै आदरणीय अग्रजज्यूहरूलाई हाम्रा परिवारको सदस्य स्वरूप हामीले निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु।